र निर्वाचनमा नेपाल प्रहरीको रोल भनेको खास गरेर निर्वाचनको मतदान स्थलको कोर एरियामा नेपाल प्रहरीले त्यो मतदान स्थलमा खटिएर काम गर्छ। त्यसको साथमा निर्वाचन प्रहरी नै भनेर हामीले नियुक्ति गरेका छौँ।
जेनजी विद्रोह पछिको होइन फरक परिस्थितिमा हुँदैछ, त्यस कारणले गर्दाखेरि जस्तो बुथ क्याप्चर हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँको निर्वाचन यो जिल्लामा?
त्यो क्याप्चर भन्ने चिज चाहिँ हामीले एउटा सम्भावनै हुने कुरै भएन, सम्भावना होइन हुनै दिने। कोही क्याप्चर गर्छु भन्नुभयो भने कसैले त्यो उहाँलाई लाग्ने कसैलाई लाग्ने कुरा हो, त्यो त्यस्तो शङ्का मात्रै होइन, त्यो हुँदैन।
चितवनमा कसैले चलखेल गर्छु र नचिताए हुन्छ?
होइन, चलखेल त गर्ने भएन नि, यो चुनावमा चलखेलले हुँदैन होइन। अर्को निर्वाचनमा अस्ति नै हाम्रो यो निर्वाचनको च भन्ने शब्द छ कि एउटा निर्वाचनमा बिचमा एउटा च भन्ने शब्द छ, त्यो निर्वाचनको आचार संहितालाई पालना गर्दा भन्ने छ क्या त्यहाँ। च भनेको चलखेल नगर्ने भन्ने हो, चलखेल गरेर चुनाव जितिने हारिने भन्ने पनि त होइन नि।
सम्भावित हुन सक्ने दुर्घटनाहरू घटनाहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ प्रहरीले के कस्तो तयारी गरिरहेको छ, चुनौती कतिको महसुस गरिरहेको छ प्रहरीले?
कसैले पैसा लिएर आएर बाँडेर कसैलाई प्रलोभनमा पारेर मतदातालाई डिस्टर्ब गरेर गर्छु भन्ने कुरामा तुरुन्तै सूचना पाएको ठाउँमा हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सबै बेसहरू पनि ठाउँ ठाउँमा खटिसकेका छन्। हाम्रा मोबाइल टिमहरू त्यसलाई मोनिटरिङ गर्छन्। कसैले पनि एउटा सूचना पनि तत्काल पाइयो भने हाम्रो 5-10 मिनटमै हाम्रो टोलीहरू त्यो ठाउँमा पुग्ने साको त्यो खालको अप्रोच हामीसँग भएको हुनाले पनि यस्ता खालका गतिविधि नरहलान्।
Extreme Energy Drink.
नमस्कार दर्शकवृन्द, नेपाल खबरको टिम यतिखेर चितवनमा छ। चितवनको स्थलगत निर्वाचनको रिपोर्टिङ गर्ने क्रममा यतिखेर हामी जिल्ला प्रहरी कार्यालय चितवनमा आइपुगेका छौँ। चितवन खास गरी सुरक्षाका दृष्टिकोणले यो निर्वाचनमा संवेदनशील जिल्लाका रूपमा चिनिएको छ, मानिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं यो जिल्लाबाट उम्मेदवार हुनुहुन्छ। भरतपुर महानगरपालिकाका पूर्व मेयर रेणु दाहाल पनि यही क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ र चितवनको निर्वाचनको सुरक्षा व्यवस्थाको कस्तो तयारी गरिरहेको छ प्रहरीले, यस विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी गोविन्द पुरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई नेपाल खबर तत्कालैको यो इलेक्सन एक्सप्रेसमा स्वागत छ।
धन्यवाद।
हामी अब निर्वाचनको सम्मुखमा छौँ। तपाईँहरूलाई पनि अब यो निर्वाचन सुरक्षा व्यवस्था मिलाउनका लागि पक्कै पनि एकदमै चटारो छ। के छ यो निर्वाचनलाई सुरक्षा व्यवस्थाको लागि राम्रो बनाउनका लागि, राम्रोसँग निर्वाचन सम्पन्न गर्नका लागि, शान्तिपूर्वक रूपमा सम्पन्न गर्नका लागि प्रहरीले के कस्तो तयारी गरिरहेको छ?
यो निर्वाचनको सुरक्षा सन्दर्भमा हाम्रो केन्द्रीय निर्वाचन सुरक्षा समितिले एउटा एकीकृत सुरक्षा योजना भनेर हामीलाई वहीँबाट एप्रुभ भएर त्यो आएको छ। हामी एकीकृत सुरक्षा योजना अनुरूपमा रहेर हामीले त्यो अनुसारको जनशक्ति म्यानेजमेन्ट र त्यही अनुसारको खटाउने नै हो। र यसमा निर्वाचन भन्ने गर्दै गर्दा एउटा पूर्व तयारी हुन्छ, निर्वाचनको स्वयं मतदानको दिन हुन्छ र त्यो पछाडिको मतदान पश्चात चाहिँ मतगणनाको सुरक्षाको सन्दर्भका कुरा रहन्छन्। र अहिले हामी एउटा प्रारम्भिक फेजमै छौँ, किन भन्दा अहिले अब एउटा फेज सकेर अब करिब करिब भोलिको 12 बजीसम्म हामी भोलिसम्म प्रचार प्रसार गर्नुपर्ने र यो उसमा भोलि राति 12 बजीसम्मलाई एउटा निर्वाचन प्रचार प्रसार गर्न पाउने भन्ने निर्वाचन आयोगले दिएको एउटा जुन टाइमलाइन छ त्यसलाई हामीले फलो गर्नुपर्ने छ।
भोलि राति।
र निर्वाचनमा नेपाल प्रहरीको रोल भनेको खास गरेर निर्वाचनको मतदान स्थलको कोर एरियामा नेपाल प्रहरीले त्यो मतदान स्थलमा खटिएर काम गर्छ। त्यसको साथमा निर्वाचन प्रहरी नै भनेर हामीले नियुक्ति गरेका छौँ र त्यो नियुक्ति गरेका ती निर्वाचन प्रहरीहरूलाई सँगै साथमा लिएर अहिले हामीले काम गर्ने हो। र अहिले हामीले चितवन जिल्लाको हकमा नेपाल प्रहरीले 2441 र त्यस्तै गरेर सशस्त्र प्रहरीले 325 जना निर्वाचन प्रहरीलाई नियुक्ति गरेको छ र ती सबै निर्वाचन प्रहरीहरू चाहिँ हाम्रो निर्वाचनको यो सेक्युरिटीमै हामीसँगै खटिने गर्छन्। र साथसाथमा हामीले नेपाल प्रहरी अनि त्यस पछाडि सशस्त्र प्रहरी र नेपाली सेनाको समन्वयात्मक ढङ्गबाट हरेक त्यो मतदान स्थल र त्यहाँ मतदानमा जाने मतदाताहरूको अब अहिलेको फेजमा भन्ने हो भने उम्मेदवारहरूको सुरक्षा, यो र्याली, प्रचार प्रसार, सभा आदि सुरक्षाको कुराहरू छन्। यी कुराहरूको हाम्रो म्यानेजमेन्ट छ, यो ठिकै रहिरहेको छ अहिलेसम्म। आजको दिनसम्म त्यस्तो अन्य अप्ठ्यारो असहज परिस्थिति छैन। र अब जुन भोलिसम्मको एउटा टाइमलाइनमा छ त्यसलाई हामीले सकेपछि त्यसपछि मौन अवधि सुरु हुन्छ। त्यस पछाडि हामी त्यसको पनि म्यानेज गर्छौँ। करिब करिब हामीले हाम्रा सबै ठाउँमा हाम्रा कर्मचारीहरू पठाइ पनि सकेका छौँ। त्यो अनुसारको जनशक्ति व्यवस्थापन पनि भइसकेको छ र त्यसलाई आवश्यक पर्ने अन्य जुन हामीलाई लजिस्टिक सपोर्ट हो त्यसको पनि व्यवस्थापन हामीले गरिसकेको अवस्थाले गर्दा हामी पूर्ण रूपमा सुरक्षाको एउटा त्यो जुन एउटा हो हाम्रो जिम्मेवारी हो, त्यो जिम्मेवारीमा चाहिँ नेपाल प्रहरीले आफ्नो यो चितवन जिल्लामा जिल्लाभरिको शान्ति सुरक्षा त्यो म्यानेज गरिसकेको अवस्था चाहिँ छ।
जस्तो चितवन चाहिँ निर्वाचनमा जो सुरक्षाका हिसाबले चाहिँ संवेदनशील क्षेत्र मानिन्छ, किन पनि मानिन्छ भन्दाखेरि हिजो पनि यो क्षेत्रमा चाहिँ विवाद भएको थियो होइन, पुनर्निर्वाचन गर्नुपर्ने अवस्था पनि भएको थियो, त्यसको बारेमा डिटेलमा नजाउँ। तर यो पटक पनि जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने यही क्षेत्रबाट उम्मेदवार हुनुहुन्छ होइन। अनि अर्को चाहिँ जस्तो अब रेणु दाहाल र सोभिता गौतम बिचको प्रतिस्पर्धा पनि चर्चामा छ यही निर्वाचन क्षेत्रमा, देशभर यसले चर्चा बटुलिरहेछ होइन। यस्तो अवस्थामा चाहिँ जस्तो सम्भावित हुन सक्ने दुर्घटनाहरू घटनाहरूलाई नियन्त्रण गर्नका लागि चाहिँ प्रहरीले के कस्तो तयारी गरिरहेको छ, चुनौती कतिको महसुस गरिरहेको छ प्रहरीले,
अब यस्तो हुन्छ उम्मेदवारहरूको हिसाबले हो, यहाँले भने जस्तै हामीसँग राष्ट्रसभाको के सभापति हुनुहुन्छ, अन्य पूर्व मेयर साहबहरू पनि हुनुहुन्छ, त्यो हुन्छ। उहाँहरूको साथसाथमा जिल्लाभरिमा 64 जना उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ। उम्मेदवारको हिसाबले क्षेत्र नम्बर 1 मा 18 र 2 र 3 मा 23-23 जना गरेर 64 जना उम्मेदवारहरू हुनुहुन्छ। हरेक उम्मेदवारहरूसँग हाम्रो सुरक्षाको टिम चाहिँ समन्वयमै छ, सम्पर्कमा छ। आवश्यकता अनुसारको उहाँहरूले आवश्यकता महसुस गर्नुभयो, उहाँहरूलाई लाग्यो भने हामीले सुरक्षा उपलब्ध गराउने त्यो कुराहरू रहेकै छ र हामी एउटा उहाँसँग समन्वय गरेर गरेका छौँ। र आवश्यकता पनि रिस्क फ्याक्टरहरू हामी त्यो एनालाइसिस गरिहाल्छौँ। हामी जिल्ला सुरक्षा समितिले बसेर त्यसको हेरेर त्यो अनुसारको एउटा जुन सुरक्षाको मानक हो यो अनुसार चाहिँ सुरक्षा दिने भन्ने हिसाबको छ, त्यसमा चाहिँ हामी समन्वयात्मक ढङ्गमै छौँ। यसमा
चुनौती त्यस्तो महसुस गर्नुभएको छैन?
चुनौतीको हिसाबले त्यस्तो अब सबैजनाले आफ्नो आफ्नो प्रचार प्रसार गर्नुहुन्छ, गर्ने भएकै छ, त्यसलाई अन्यथा चाहिँ लिनुपर्ने अवस्था छैन। स्वाभाविक हो, चुनाव हो, सानो साना घटनाले पनि ठुलो इस्युज हुन सक्छन्। साना कुनै कहीँ कतै गल्ती कमी कमजोरीहरू कसैका लापरवाहीहरूले पनि त्यो रहन सक्ने अवस्था रहन्छ। त्यसमा हामी अलर्टै छौँ, त्यो रहने अवस्था पनि रहँदैन र त्यो हामी चाहिँ त्यसको व्यवस्थापन त्यस्ता कुराहरूको यसलाई चुनावलाई बिथोल्न सक्ने, चुनावलाई कहीँ डिस्टर्बेन्स गर्न सक्ने भन्ने खालका कुराहरू त्यस्ता अहिले हाम्रो त्यो नोटिसमा ती छैन। तर हामी त्यो हुन सक्ने भन्ने तपाईँले जस्तै चुनावमा जहिले पनि के हुन्छ भन्दा यो भएन भने के गर्ने, यो यस्तो गर्ने भन्ने हुन्छ। चुनाव त विभिन्न हिसाबले पनि हुन्छ नि, एउटा झैझगडाले हुन सक्ला, भोलि त्यही चुनावकै दिन अन्य खालका कुनै प्राकृतिक त्यस्तो प्रकारको विपत्ति आइलाग्यो भने पनि चुनावमा त्यो मतदान स्थलमा समस्या हुन सक्लान्। यी सबै परिस्थितिलाई हामीले हाम्रा कर्मचारीहरूलाई सबै खालको ब्रिफिङ गरेर पठाइसकेका हुनाले तयार छ।
ट्याकल गर्नलाई तयार हुनुहुन्छ? जस्तो हाम्रो यो निर्वाचन चाहिँ अलिकति चाँडै हुँदैछ, अलिकति फरक परिस्थितिमा हुँदैछ, जेनजी विद्रोह पछिको होइन फरक परिस्थितिमा हुँदैछ। त्यस कारणले गर्दाखेरि जस्तो बुथ क्याप्चर हुने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँको निर्वाचन यो जिल्लामा?
त्यो क्याप्चर भन्ने चिज चाहिँ हामीले एउटा सम्भावनै हुने कुरै भएन, सम्भावना होइन हुनै दिने, कहीँ क्याप्चर गर्छु भन्नुभयो भने कसैले त्यो उहाँलाई लाग्ने कसैलाई लाग्ने कुरा हो, त्यो त्यस्तो शङ्का मात्रै होइन, त्यो हुँदैन कहीँ पनि, त्यो सम्भावना हुँदैन।
सम्भावनै छैन,
कहीँ बुथ क्याप्चर गर्ने, त्यो हामी गएर फर्जी मत हाल्छौँ भन्ने, कतै डिस्टर्बेन्स गर्छौँ भन्ने त्यो चाहिँ कसैले कल्पना नगर्दा हुन्छ। त्यसमा चाहिँ सुरक्षाले आफ्नो सबै खालका आफ्ना जुन एउटा ऊ हुन् सुरक्षाले अपनाउनु पर्ने एउटा सतर्कता हो, त्यो सबै सतर्कता त्यो कार्यान्वयन गर्ने कुरा गर्छौँ हामी, त्यसमा समस्या रहँदैन होला।
तयार हुन्छ त्यसका लागि। जस्तो अर्को चाहिँ यो मौन अवधि सुरु हुँदैछ अब होइन, यो साइलेन्स यो पिरियड, यो मौन अवधि भनेको चाहिँ सबैभन्दा बढी चलखेल हुने पिरियड मानिन्छ कि निर्वाचनमा। हामीले विगतमा पनि देखेका छौँ विभिन्न घटनाहरू यो पिरियडमा भएको। जस्तो आजै मात्र पनि मोरङमा तपाईँको रत्तोमाईमा त्यहाँनिर तपाईँको पार्टीका कार्यकर्ताहरूले चाहिँ पैसा चाहिँ समातेको राति हिँड्दै गर्दाखेरिको भन्ने खालको खबरहरू आइरहेछन् होइन, प्रहरीले समातेको भन्ने। अब यो क्षेत्रमा चाहिँ यस्ता गतिविधिहरू चाहिँ हुने सम्भावना कतिको छ, अनि यस्तो खालको गतिविधिहरूको सूचना प्रहरीलाई आइरहेको छ कि छैन, के खालको तयारी छ यस्तोमा चाहिँ?
यो मलाई लाग्छ यहाँहरूले विगतदेखि पनि यस्ता खालका अनुभव, ती विगतमा यी हुन्थे नि भन्ने खालका अनुभव हामी सुरक्षामा खटिएका कर्मचारीहरूलाई पनि धेरै कुराहरूले हामीलाई यसलाई बुझेकै जानेका पनि छौँ।
हो हो हो।
र त्यो परिस्थितिले गर्दाखेरि जस्तै पैसा बाँड्न सक्छन् कि मतदानमा जाने मान्छेहरूलाई मतदातालाई बिचमै डिस्टर्बेन्स गर्ने हुन् कि लगायतका त्यस्ता परिस्थितिहरू कहिलेकाहीँ सोध्ने आउने, मतगणना गरेकै ठाउँमा गएर डिस्टर्बेन्स गर्ने विषयहरू, यस्ता कुराहरू छ। अहिले तत्कालको हिसाबले चाहिँ यसमा चाहिँ ती रहँदैनन् पनि, किनभने त्यस्ता विषयमा हामीले हाम्रा सुरक्षाका जुन एउटा हामीले तयारी गर्नुपर्ने हो, त्यो सुरक्षाको एउटा तयारी नै हामीले गरेर यसरी जाने, त्यस्ता मतगणना स्थलको सुरक्षा कसरी गर्ने अथवा कसैले पैसा लिएर आएर बाँडेर कसैलाई प्रलोभनमा पारेर मतदातालाई डिस्टर्ब गरेर गर्छु भन्ने कुरामा तुरुन्तै सूचना पाएको ठाउँमा हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका सबै बेसहरू पनि ठाउँ ठाउँमा खटिसकेका छन्। हाम्रा मोबाइल टिमहरू त्यसलाई मोनिटरिङ गर्छन्। कसैले पनि एउटा सूचना पनि तत्काल पाइयो भने हाम्रो 5-10 मिनटमै हाम्रो टोलीहरू त्यो ठाउँमा पुग्ने साको त्यो खालको अप्रोच हामीसँग भएको हुनाले पनि यस्ता खालका गतिविधि नरहलान्। हाम्रो अब यो चेक जाँचदेखि लिएर अन्य विषयहरू हाम्रो छन्, त्यहाँले देख्नुभएकै छ। ती पक्राउ पऱ्यो भने के हुने भन्ने कुरा सबै मान्छेलाई नै अवेर हुने विषयहरू हुन् र चुनावलाई हुनु हुँदैन, चुनावमा यी काम गर्नु हुँदैन भनेर तोकिएका विषयवस्तु जुन छन् ती कुराहरूलाई चितवनमा पनि त्यस्तो हरकत गर्नु हुँदैन भन्ने छ र कहीँ गरिएको छ भने त्यो कानुनी दायरामा आउँछन् र त्यसलाई कानुन दायरामा ल्याएर पूर्ण कारवाही गर्ने कुरामा हामी त्यो जिल्ला निर्वाचन सुरक्षा समिति प्रतिबद्ध छ। यो कुरामा हामी कन्फिडेन्टली के छ भने यस्ता गतिविधिहरूलाई निगरानी हामी 24 घन्टा हाम्रो टोलीहरू, सिनियर प्रहरी अधिकृतहरूकै टोली, नेपाली सेना सशस्त्रको सिनियर प्रहरी, त्यहाँको नेपाली सेनाका सिनियर अधिकृतहरू नै बसेर त्यसलाई चाहिँ रातभरि नै मोनिटरिङ गरिरहेको अवस्था छ। कहीँ कतै देखिए भेटिए भन्यो भने त्यसलाई गर्ने कारवाही हाम्रो कमी हुँदैन।
चितवनमा कसैले चलखेल गर्छु र नचिताए हुन्छ?
होइन, चलखेल त गर्ने भएन नि, यो चुनावमा चलखेलले हुँदैन होइन। अर्को निर्वाचनमा अस्ति नै हाम्रो यो निर्वाचनको च भन्ने शब्द छ कि एउटा निर्वाचनमा बिचमा एउटा च भन्ने शब्द छ, त्यो निर्वाचनको आचार संहितालाई पालना गर्दा भन्ने छ क्या त्यहाँ। च भनेको चलखेल नगर्ने भन्ने हो, चलखेल गरेर चुनाव जितिने हारिने भन्ने पनि त होइन नि। त्यो खालको अहिले आम पिपुलले नै बुझेको विषय हो, त्यो गर्न पाइँदैन। त्यो गरियो भने के हुन्छ भन्दाखेरि त्यसलाई कानुनी रूपमा कारवाही हुने कुरा, त्यसले निर्वाचनको संहिताभन्दा बाहिर कुरा गरिँदाखेरि उहाँहरूलाई गर्ने कुराहरू त त्यो आफैलाई।
राति हिँड्ने गाडीहरूको चेक जाँच पनि अलिक कडाइ होला यतिखेर।
हामीले रातिमा खास गरेर के हुन्छ भने जस्तै 20 गते रातिदेखि त गाडी नै चल्दैन, कसैले नि त्यो गाडीहरू बिना पास चल्दैन। अगाडिको गाडीहरू त अब हामी मात्रै होइन, चितवन जिल्लाले मात्रै होइन, अन्य जिल्लाबाट आउने यता पस्ने गाडीहरूको पनि ठाउँ ठाउँमा चेक जाँच हुन्छ। हामीले पनि ठाउँ ठाउँमा चेक जाँच गर्छौँ। कुकुरसहितको टोलीहरू परिचालन गरेर पनि हामी चेक जाँच गर्छौँ। सानसानो टुकुडीहरूमा पनि चेक जाँच हुन्छ। त्यो भएको हुनाले त्यस्ता चिजहरू कहीँ कतै गर्न खोजिहाल्यो भने पनि तुरुन्तै प्रहरीले भेटिहाल्छ।
अहिलेसम्म त्यस्तो केही समस्या भेट्नु भएको छैन
अहिलेसम्म आउँदा त्यस्तो निर्वाचनसँग जोडिएका त्यस्ता खालका अहिले सौहार्दपूर्ण रूपमा सबै राजनीतिक दल, सबै उम्मेदवारहरू अहिले प्रचार प्रसारमा हुनुहुन्छ।
निर्वाचनसँग जोडिएको?
उहाँहरूको एउटा हार्दिकता देखिन्छ, सौहार्दता हिसाबले उहाँहरूको एक आपसमा प्रचार प्रसार गरेर गएको देखिन्छ। कहीँ कतै त्यस्ता खालका अप्ठ्यारा, अब्जस, असहज खालका परिस्थितिहरू भएका छैनन्। त्यसमा हाम्रो जहाँ जहाँ त्यो निर्वाचनका गतिविधिहरू हुन्छन्, साना टोली होस् अथवा ठुलो होस् अथवा उम्मेदवारको हिसाबले पनि जुनसुकै उम्मेदवारहरूले पनि प्रचार प्रसार गरेको ठाउँमा हाम्रो प्रहरी पुगेको छ र प्रहरीले नै त्यसलाई फलोअप गरेको हुनाले त्यस्ता खालका घटनाहरू हुन सकेका छैनन् र हुन दिँदैनौँ पनि हामी। त्यसैको लागि नै हामीले प्रहरीहरूलाई सँगसँगै ती एरियाहरूमा खटाएर परिचालन गरेको अवस्था चाहिँ हो।
तपाईँलाई यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.
Global IME Bank, सबैका लागि ब्याङ्क।